गुड मर्निङ, नमस्ते अनि स्वागत छ फेरि पनि एउटा भिडियोमा। आज बिहान बिहान बच्चाले मलाई उठाइदियो, सुत्न पनि दिएन। हिजो अस्ति अस्ति नसुतेको निन्द्राले यस्तो गाह्रो बनाइरहेको थियो होइन। आज त झन् शनिबार, उसको छुट्टी पनि छ। आज त मजाले सुत्छु भनेको हजुर। अब हामी कहाँ हिँडेको बेटा?
दुध लिनु।
दुध लिनु कहाँ जानुपर्छ?
पर।
त्यही भएर साइकलमा हो। अब दुध लिन हिँडेको बिहान।
यहाँ खेलकुदा लाग्यो।
Okay, good. आज मलाई यस्तो बिहान बिहान यसले किन उठाएको भनेको त जुरुक्क उठायो मलाई कोट्टै कोट्टै। मामु आज त केक खाने, मलाई केक खानु मन लाग्यो भन्छ। एकछिन सुत्छु नि बेटा भनेको, मलाई कस्तो भोक लागिसक्यो, मैले ओ सिधा खाएको छ, हिजो म हस्पिटल गएको, मलाई भोक लाग्यो भन्छ भने हाँस उठेर। अब त्यसलाई कस्टर्ड बनाइदिनु पर्यो, एउटा सानो कस्टर्ड केक बनाइदिनु पर्यो। निन्द्राले छोडेको छैन, आँखा झिमझिम भइरहेछ। तर हामी भने जाँदैछौँ, किनकि हिजो अस्ति अस्ति सन्चो नभएर उसले खाएको छैन कि केही पनि। अनि आज त उसले भोक लाग्यो भने नि त, त्यही भएर दिनु पर्यो अब उसलाई खानेकुरो। खानेकुरो के खान्छ अरे? खानेकुरो आज के खान्छ अरे?
केक।
कसले बनाउनुहुन्छ?
बाबुले।
कस्तो हुन्छ? कस्तो केक हुन्छ?
कस्तो? थाहा छैन।
मिठो हुन्छ कि हुँदैन?
मामु त्यो आँखीको।
अँ, आच्यो।
छ्या। मेरो साइकलमा कुद्यो।
हो? गुड।
आ?
होइन, मैले रेगुलर होइन दुई तिनवटा भिडियोदेखि भन्दैछु, यो आकाशमा यो सेतो सेतो चाहिँ के हो भने के जाडो महिना पनि छैन क्या, हुस्सु लाग्नलाई सबैतिर सेतो छ कि। ए ल, के हो यो? सबैतिर त सेतो न सेतो छ, न हुस्सु भनौँ न के भनौँ होइन, हुस्सु भन्नलाई जाडो पनि छैन, अनि शीत भन्नलाई शीत परेको पनि छैन। अङ्कल, म सोचेँ अङ्कल, यो सेतो सेतो के हो? हुन्छ बादल, त्यहाँ हेर्नु न, यो पुरै यो के अरे हुस्सु जस्तो सेतो सेतो।
ए, कहाँ साइकलमा हिँड्नु पर्छ?
बिहान बिहान के के बोकिदिने, डोनट, तरकारीको झोला। अरे अरे, आन्टीले काम लगाएर पठाउनु भएको छ अङ्कललाई, त्यही भएर।
दुध लिनु गएको
दुध चाहियो अरे, केक खान्छ अरे हौ बिहान बिहान केक।
हो, मलाई चिन्छ नानु?
अहिलेसम्म दिमागमा पस्या होइन कि के हो यो सेतो भने।
हो, मलाई चिन्छ?
थत्तेरिका। बा भन्नु न, मोमो दोकानको बा हो। मेरो समाते लड्छ चाहिँ, लड्छ समात्ने।
No, no, no. No, no, no. No, no, no.
अझै पनि छ हौ यो सेतो, के हो के बाप्पा। यस्तो मेरो मनमा यस्तो धेरै क्युरियोसिटी उत्पन्न भएको छ यो चिजले गर्दा होइन, यस्तो जिज्ञासा छ कि कसम। किनकि यसले गर्दा मलाई आँखा हेर्नलाई कस्तो धमिलो, आँखामा के पसे जस्तो फिल हुन्छ कि। आकाश क्लियर नै छैन, चुनावको भोलिपल्ट देखेको छु है। के भयो, न घाम लागेको छ। हिजो दिउँसो एकछिनको लागि घाम लागेको थियो, एकैछिन मात्रै, त्यही पनि गयो। त्यस्तो चर्को पोल्ने घाम पनि थिएन, तर जस घाम चाहिँ थियो हिजो एकैछिनलाई। चुनावमा के भयो के भयो, चुनावको भोलिपल्टबाट घाम छैन, आकाशको हालत यस्तो छ ल, यस्तो छ क्या आकाशको हालत। अनि के चाहिँ हो कि यो सेतो या थत्तेरिका, मलाई हेर्न तकलिफ भइरहेछ, सास लिन तकलिफ भइरहेछ। त्यही भएर मलाई कस्तो के चाहिँ रहेछ आकाश यस्तो के, आकाश त खुल्ला ठुलो एकदम गहिरो कहाँ कहाँको देखिन्थ्यो त, यसले त यहीँ टाउको माथि नै छोपे जस्तो फिल भइरहेछ कि, त्यही भएर हेर्न गाह्रो भइरहेछ। खै मलाई मात्र यस्तो भयो कि अरूलाई पनि यस्तो भयो, कसैले यस्तो भनेको देख्दिनँ म, मलाई चाहिँ त्यस्तो भइरहेछ। ल बेटा चलाउनु, अब घर आयो।
घरको कामहरू गरिसकेर अहिले मैले खाना, मैले आज चाहिँ हो नि मतलब जस खाना बनाइसकेँ होइन, तर उहाँ हजुरले भन्दाखेरि फर्स्टमा चाहिँ मैले खाना खाइसकेँ आज चाहिँ, किनकि आज शनिबार छ, घरमा छ, हतार छैन होइन। उहाँ हजुरले भात खानलाई कति बेर लाग्छ बेटा? मुखभरि भात छ, बोल्नै सक्दैन है। 1 घन्टा लाग्छ, 1 घन्टा। 1 घन्टा लाएर पनि उहाँ हजुरले माम खाइसक्नुहुन्न क्या। त्यही भएर चाहिँ मैले एकदम भोक लागिरहेको थियो, यसलाई कुरिरहनु भन्दाखेरि ओइ माम झन्डै पोखेको बेटो। पहिला सुरु मैले खाएँ, अनि त्यसपछि मैले यसलाई खुवाएँ। अनि बेटाको नाना हेर्नु होला, हिजो मैले देखाएको थिएँ नि, हिजो मैले 200 रुपियाँमा किनेर लिएर आएको 200 रुपियाँ जोडी। ल हेर्नु, यस्तो देखिन्छ मेरो बेटालाई, हेर्नु होला यस्तो देखिन्छ, कति राम्रो देखाएको छ नि, राम्रो देखाएको छ है बेटा। बेटाको हिजो 99 रुपिजको पङ्खा, मामुलाई रातभरि पङ्खा लगाइदिनु भएको है, कसरी बोल्न चाहिँ सकेको छैन यस्तरी। आज त बिचरा आफैले माम खाँदैछ बेटा। लु यहाँ ए कालो दाल खान्छ अरे, ब्ल्याक दाल भने, अनि मैले कालो दाल भात अनि आलुको अचार, यसको फेभरेट चिज हो आलुको अचार, आलु चोखा है बेटा। आलुको चोखा मैले बनाएर अनि दिएको छु, उसले खाँदैछ। अनि मैले बिहानै भनेको थिएँ होइन, यसको लागि चाहिँ कस्टर्ड बनाइदिन्छु भनेर, जुन चाहिँ मैले यहाँनिर यसरी बनाएर छु कि उसलाई जसरी पनि खानु नै छ अरे केक त। अनि मैले पहिला बनाएको भन्दा चाहिँ यसपालि चाहिँ मैले सिर्फ दुध सुजी अनि अन्डाको मात्रै बनाएको छु। हजुर, दुध सुजी अन्डाको यस्तो मजाले बनाएको छ क्या, कस्तो राम्रो छ। अब यो चाहिँ अहिले बनिसकेपछि हजुर केक पाक्यो कि पाकेन भनेर हेरेको के मामुले, पाक्यो कि पाकेन भनेर हेरेको। ल अब भरे मेरो बेटाले केक काटी गर्नुहुन्छ है, झिरझिर झिरझिर गरेर है। अनि के के राख्नुपर्छ अरे, के के ल्याउने अरे? बोल्नु सकेको भए म मुखमा छ टन्नै। ल अब अहिले पछि भेट्छु, बाँकी चिज चाहिँ
बास्केट।
के ल्याउँछ?
बास्केट।
बास्केट के हो? बास्केट भने सजाउने प्लास्टिक भनेको। उसलाई चाहिँ सबैभन्दा उसलाई एकदम मनपर्ने चिज भनेको चाहिँ बर्थडेमा जुन केक काट्छ नि, त्यो उसको लागि यति प्यारो छ, यति प्यारो छ होइन। कुनै पनि पार्टीमा जाउँ, कहीँ घुम्न जाउँ भने नि अह ऊ बडो इन्ट्रेस्ट देखाउँदैन, तर कसैको पनि बर्थडेमा जाउँ भन्ने भने तिन बिताउरो हिँडिहाल्छ बस त्यही केक काटेको हेर्नको लागि अनि केक खानुको लागि है बेटो। यता हेर्नुहोस्, माम खोइ माम।
No honey.
बल्ल बल्ल कपडा धोइसकेर अब जाँदैछु म आमाको घरतिर, किनकि उहाँ पनि सुतेर उठिसक्नु भएको छ। बेटा यता हेलो गर्नु त, यता। उहाँ पनि सुतेर उठिसक्नु भएको छ, त्यही भएर अब चाहिँ हामी जाँदैछौँ आमाको घरतिर, किनकि अब भन्ने पालो भएको छ अघि बनाएको केक खाने। मेरो बेटाले अब केक खान्छ अरे। अघि बनाएको केक कस्तो भएको छ म देखाउँछु ल। फ्रिजमा हालेको छु मैले, अघि ल्याएर राखिदिएको थिएँ बन्ने बित्तिकै। ल अघिको व्हाइट केक चाहिँ यस्तो भएको छ। यो चाहिँ भाँडा ठुलो, अनि त्यो मैले बनाएको के भन्छ त्यसलाई, त्यो केक बनाउन जुन घोल थियो नि, घोल दुधको, त्यो चाहिँ थोरै भएको भएर यस्तो घप्टाउने बेलामा फुत्तै झरिहाल्यो। ओए बेटा के गरेको, छोड्नु त, केक काट्नु पनि आएन यसलाई, कहाँ यसरी घोच्ने हो त है। अब यस्तो गरी छोड्नु न, मामु काटेर देखाउँछु। अब यहाँ केक यस्तो भयो। म पनि खाइदिएन। आमा केक खानु। खाऊ। पाउरोटी हालेको भन्दा नहालेको मिठो हुँदो रहेछ। यो मैले पाउरोटी नहालेको, यो यस्तो मिठो हुँदो रहेछ। अलिकति खाइदिउँ।
म जहिले जब जब मुकबाङको भिडियो बनाउन थाल्छु नि, यही दुइटा हो कराउने। जब जब म मुकबाङ गर्नको लागि यसो खानालाई बस्छु, म्या कि म्या गर्ने यही दुइटा हो। यति धेरै म्या म्या गर्छ नि, कति धेरै कराउँछ त, कति धेरै कराउँछस्। अब म फेरि हिँडेको हौ, त्यहाँ के के बनाएँ, कस्ता कस्ता बनाएँ भनेको भन्दा तलमाथि पऱ्यो कि परेन, यो सब कुरा यसो निहाल्नु पर्ने हुन्छ। त्यही निहाल्नको लागि म फेरि हिँडेको। के के बने, के के बनायो कान्छोले? ठोकिसक्यो? ढोका बन्दैछ हाम्रो यहाँ। मोबाइल हेरेर ट्याप्पै टाँसिने बनाउनु है गर्दा। यो चाहिँ मेरो ढोका नटाँसेर यहाँ तनाव छ। यतातिर पनि बन्दैछ। आज त चार चारजना छन्। माथिको टाउको बनाइरहेछ यहाँ अनिलले। त्यो भाइले बनाउँदैछ घर्रा, अनिलले बनाउँदैछ यहाँ माथिको टाउको क्राउन, दराजको क्राउन बन्दैछ। खै यतापट्टिबाट हेर्नु पऱ्यो के कति काम भयो हौ। 5 बजिसक्यो आज पनि। आज भित्र हुल्छ कि जस्तो लागेको थियो। 5 बजिसक्यो गर्दै आज भित्र हुल्छ कि हुल्दैन? हुल्छ? 5 बजिसक्यो नि त अनि।
भित्र खालि एक बक्का।
ल यति बन्दैछ।
टापो मसटी।
बाँकी चिज भनेको अब एकछिनपछि हुन्छ होइन। अब एकछिनपछि देखाउनको लागि चाहिँ टाइम छैन, टाइम हुँदैन, किनकि 5 बजिसक्यो, अब धेरै बनाउन पनि सकिँदैन। त्यही भएर आजको लागि चाहिँ यो भिडियो यहीँ समाप्त भएको घोषणा गर्दछु। औपचारिक रूपमा के मैले सकाइदिएँ। अनि गर्दा यो त के भयो त? यसमा त सिङ्गल सिङ्गल ढोका हो, दुइटामा ठुल्ठुलो ढोका।
काट्न बाँकी छ नि त।
यसमा चाहिँ किन सानो सानो, बिचमा ग्याप भयो?
ग्यापै हुँदैन तपाईँ, पहिला ग्याप हुन्थ्यो नि, तपाईँ भन्थ्यो नि त्यसमा कसै ग्याप भएन।
यता छेउमा धेरै ग्याप भयो। मैले अस्ति गर्दै म तपाईँलाई देखाउँछु पक्नु है, मैले मोबाइलमा देखाउँछु है अहिले। अब म यो भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु, किनकि यहाँ एउटा चिज देखाउनु पर्ने छ मैले मेरो मोबाइलमा छ।
यता आउनु, यता यता हेर्नु, यता गर्छ
त्यही भएर आजको लागि यो भिडियो यति नै छोटो भयो, तर यति नै भयो।
हो गयो। टुक्रा टुक्रा।
बाँकी कुरा भोलिको भिडियोमा, भोलिको ब्लगमा हुनेछ। आजको यो ब्लगबाट चाहिँ छुट्टिन्छु। टाटा बाई बाई, भोलि भेटौँला।